चार पुस्ता खाइसक्यो।
चार पुस्ता खाइसकेको त आमाले त।
ऊ चाहिँ छ। उसको दाजु पनि बित्यो।
ए, बुबु झन्डै बिदुर भनेर मैले हेरेको।
भयो, गानी बाक्नी। गानी गाडी भाडा साडी भाडा बाक्नी भेट्नु मात्रै।
अमेरिकन गएर नि 6 महिना।
पानी बोक्ने।
गुरुको माङ्गेना है।
उठेर, उठेर।
यो चाहिँ माक्साको माङ्गेना है उहाँ।
होइ, होस् न।
मऱ्यो।
के भयो?
ए, मुख मऱ्यो।
हेलो, नमस्ते सम्पूर्णमा। Welcome to back to my channel. स्वागत छ सम्पूर्णलाई मेरो च्यानलमा। र आज चाहिँ अहिले नेपालमा हुनुहुन्छ आमा, अनि उहाँ आमाको चाहिँ नाता नातिनी सबै, ज्वाइँ चेला छोरीहरू भेट्ने क्रमको भिडियो चाहिँ यो अन्तिम भिडियो भनेर यहाँहरूलाई म जानकारी गराउन चाहन्छु र यस भिडियोलाई हेर्दै जानुहोला है त।
चार पुस्ता खाइसक्यो।
चार पुस्ता खाइसकेको त आमाले त। परदेखि जनाति त्यो अहिलेको नातिनी चाहिँ उहाँ।
नातिनीको छोरा जनाति।
नातिनी, नाति, नाति, नातिदेखि नाति, पनातिनी, त्यहाँदेखि लगेर
खै त हेरौँ त बु, फोटो।
गर्दा त अनि चार पुस्ता भएन त? हाम्रो पनि संसार खाने रहेछ त्यसो भने। अहिले पनि डुल्छु भन्छ, चारैतिर उसको नाति, उता भदैहरू रे, एकदम सबैतिर खोज्छन्, के खोजे खोजेको।
यो
नाति।
नाति त्यतिकै छ।
ल।
अब यहाँ त
कान्छीको त हिजो अस्ति आएर गएको होइन अनि?
पढाउनु भनेर ल्याएको नि।
कसलाई?
बोला वर्षको। 5-6 महिना हो। यत्रो पनि 5-6 वर्ष बस्यो।
पढेन अरे।
अनि उसको बाबु र आमा त्यो दैलोमा फोटो राखेको थियो।
पढाउनु भनेर ल्याएको अरे, पढेन।
बोजू, बोजू, हाम्रो आमा र बाबु त नि छ, छ हो त्यहाँ। अहिले छिट्टो हिँड्न। त्यो डाँडा परि खोला टाढो। अनि यसो सिस्नु माथि अनि लरङ बनाइन्छ। नहेरी बसाइ चुप लागेर। अहिले उतै त्यहीँ छोड्छ भन्दै हिँडाएको। सानोमा त फेरि अब थिएन, यतै राखेको। यत्रो सानोमा त झन् कुन एक दिन त दुध दिन्छ, दुध हत्तै हत्तै रातभरि आमा छोरी। अनि के भयो भयो ठङ्नाहरू मतलब यता खान्छ खान्छ। त्यसो गर्ने अनि के चाहिँ भयो, सुम्टेरो बेसारी तानेर।
यो चाहिँ कसको छोरा?
अनि उकालो हुने बेला चाहिँ
ए।
त्यहाँदेखि छोर्ला मात्रै रात के गर्नु, आताएर त्यसो थियो। यो अगाडि त यो टोकको त कोही म घमाउराले
सक्दिनँ, सुन्यो भने बसेर सुन्यो भने मेरो एकपल्ट जिउ हुन्छ।
निक्लेको थियो। त्यस्तो अनि बेलीलाई ल्याएको थियो। अनि पछि चाहिँ यतै पढाउनु भनेर पढाउनु छोरी राखेको, ल्याइराखेर। अनि एक दुई वर्ष अब
के भन्नु?
बोजूलाई चाहिँ तल।
बोजू कस्तो ल?
यही हो त।
अब एक वर्ष चाहिँ
आउनु भाइ।
बोजू।
बोजूको वर्ष अँ भन्ने गर्दै
नराख्नु।
अँ,
इन्डियाको मान्छे नराख्नु। पातामा हाल्दा हावा खान थाल्यो।
आमाको उहाँ के अरे गाउँमा जति पनि नेपालको बस्तीतिर रहनुहुने आफ्नो आफन्तसँग भेटघाट भएको सम्पूर्ण भिडियोहरू तपाईँहरूलाई म यो अन्तिम भिडियो पस्कन गइरहेको छु है त।
तपाईँहरूले हेरेर मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै तपाईँहरूलाई यो भिडियो।
ऊ चाहिँ छ, उसको दाजु पनि बित्यो,
छोरा छ। ए
जेठाजी। त्यो रोग जोगीमारा साइलीको केटा, ऊ पनि बित्यो, फोटो छ।
सबै सन्तोषको बाबु अनि मान्छे बोलाइलो पनि थियो भने बिचरा गर्नुपर्छ।
सबै यो निकाल्दैन हो, एकछिन छ होला हौ।
अनि अहिले मक्छ खोइ अब त तपाईँ पनि अब के गर्नु, छोराहरू गइहाल्यो गर्नु चाहिँ अब टाढो गयो म जस्तो।
त्यही त।
अनि अनेक धामी पुजारी उता आम्सातिर राति राति धामी लगेर भन्छ। अनेक केही त्यो बोल्नु
यो म बोजूको लागि पठाइदिएको, घरबाट काटेको आमा
त्यो न उसको
यो घरकै नि
घरकै हो। अघि पनि काट्यो अरे।
त्यस्तै थियो होला
त्यही त उयो हामीले किनेको के हो, चिनी नै चिनी पुरा चिनी पगालेर हालेको
के गर्नु
मैले पनि अर्जुनै काट्ने बित्तिकै ल्याइदिएँ।
ए
यो प्योर त
नानीहरूको
ऊ त्यो बेच ल्याउँछ नानी
उतै बनाउँछ नि त।
प्युरै हो यो, अघि पनि काट्यो नि।
त्यो त सक्छ।
त्यो यता लोकल किनेको चाहिँ राम्रो छैन होला
छैन, चिनी नै चिनी गनाउँछ, यो त उतै बनाएर हाल्छ।
चिनी अरिजिनल।
यस्तो थियो नि त प्योर। कहाँ पो राख्यो तारा? तारा,
अनि यो नानी
ओए तारा
साइला, साइला जोइको छोरा
ल्याऊ। अनि थुप्रो के के बनाउनु छ? ए यहाँ
कुन बहिनी?
ठुलो हो, एउटै भाइ त, एउटा दिदी छ अनि यो एउटै भाइ हो।
उसलाई त्यो मौरीको महहरू
ए तिम्रै छोरीको
अनि यो सामान कसले राख्छ?
होइन, साइला कहाँको? साइला
अझै साथी त थियो त साइला नक्साको यत्रो त भएपछि कानमा त हेरिहालेको नि।
हजुर, सानो थियो नि।
ए
दिदी त ठुलो भयो नि।
सामानहरू
दिदी त
ए मैले
नाम के
के के हो यो?
नाम अर्जुन,
प्योर काट्ने बित्तिकै बजारमा हालेर ल्याइदिएको छ नाना।
ए यो
नानाको नाम
यो चाहिँ अर्कोमा, यो चाहिँ
कहाँ गयो तँहरू?
छ छ छ घरमै घरमै छ।
के म हर यो
होइन।
ए ऊ आमाले भनेको थियो होला।
ऊ पनि यसो आइरहेको
यो चाहिँ त्यसो भने उहाँ लानु पऱ्यो।
ए
चिनी हुन्छ त, ताराले उयो गर्छ, म त गर्दिनँ।
यहाँ पनि पऱ्यो।
हिजो अस्तिदेखि त काटेको त्यो माघमा काटेको थियो, अन्त गयो कि निचोड निचोड भनेर
हजुर, ए यहाँ नि त।
माइजूले लिनुभएको चाहिँ यता यहीँबाट लिनुभएको?
यहाँबाट लिएको 1500 रुपियाँ लाएर लिएको त चाकासँग लिएको त तल मुनि त चिनी पो रहेछ, राम्रो रहेछ।
ए मिसाएको होला त्यो।
तै पनि हुन्छ भनेर।
यो चाहिँ काटेर अर्जुनै हो नि, अघि पनि काट्यो कि।
अहिले बिहान कान्छाले पनि, हिजो कान्छाले पनि ल्याइदिएको थियो कि माथि मामाको छोराले।
यहाँ आरतीले पठाइदिएको थियो।
ए
यो यहाँ के कसो के को भन्थ्यो, जाम के थियो।
जाम यता कति
भन त नानी।
त्यति बेला मोटामोटी त्यही 10-11 वर्षको थियो होला हौ, त्यस्तै थियो, 11-12 वर्षको
साइला पनि त जाने बजारसँग भनेर आएको नि, तर ऊ धेरै बसेन, धेरै बसेन।
आयो। त्यो पनि बस्यो कति दिन
यसले जिस्के बस्ने, फेरि अर्को ए यो त मान्छे त कस्तो हो नि, के अरे घर भएको। अनि फुवाजु पनि आयो नि, आइरहेको नि
आयो।
त्यो गुरुङ, त्यो सन्तोषको बाबु, उनीहरूको एक रात के कति बस्यो नि
सन्तोष हजुर, उनीहरूसँगै आएको हो कि कसो हो? ए उनीहरूसँग चाहिँ गएको भन्नुभयो।
त्यहाँदेखि पो साइला त म त बोजू जानु र फुपूसँग जाने भयो, फुपूसँग जाने भनेर आयो नि त घर।
के गर्नु चाहिँ आएको थियो फुपूहरू यहाँनिर?
साक्षामै पनि थियो नि।
त्यही त, के गर्नु आएको यहाँ? के गर्नु आएको थियो?
को अन्त ऊ त्यो सन्तोषको बाबुको सालो थियो होइन,
सालो
केटी हेर्नु,
ए केटी हेर्नु, केटी
केटी हेर्नु आएको। केटी एउटा गुरुङकै छोरी हो। अनि कतिको राम्रो हेर्नु लाग्यो,
ए
त्यहाँदेखि चाहिँ
लाटा सालो थियो नि, लाटा अहिले पनि छ। एउटा झुक्काएर यता पर नगरकटादेखि कहाँ लिएको थियो, झुक्काएर गयो नि लाटा सीतासँग।
ए
अनि राम्रो केटी ल्याएको थियो बिचरा पनि 5-6 वर्ष बस्यो नि। ससुरा भनेर राम्रो थियो होइन, ससुरा विदेशी बिहा गरिदिनु, राम्रो मान्छेको फोटो देखाएछ लगेर।
बिहा त गरिदिएको बिचरा ऊ पनि बाबु चाहिँ
आउने नि आउने हो है।
फोटो राम्रो देखाइदियो बिचरा, के भन्नु त। त्यो बेला जमानामा फोन न सोन, ठुलो बिहा गरिदिएको थियो नि बिचरा, कति 5-6 साल पो बस्यो होला। पछाडि ससुरा बितेपछि चाहिँ अब घरमा अलिक नराम्रो भएर त्यहाँदेखि छोड्यो। अब त राम्रो रहेछ, कहाँ बिहा गर्छ।
बाबु चाहिँ मऱ्यो त त्यहीँ बिचे त।
हजुर।
त्यही गुरुङ भाइ पनि मरेछ नि, बिचे त।
हजुर।
होइन?
होइन, छ नि।
के भन्छ ऊ सन्तोषको बाबुको ससुरा।
ए, ससुरा त मऱ्यो नि, साला त छ नि।
साल त छ अरे।
हजुर, ससुरा त मऱ्यो नि।
अस्ति।
सन्तोषको बाउ पनि त मऱ्यो।
छ उहाँ कमी सन्तोषको बाबु पनि मऱ्यो, साकामे भाइ पनि मऱ्यो, अनि एउटा लाटा थियो नि।
त्यो त झन् पहिले मरेको।
त्यो चाहिँ ऊ पनि मऱ्यो भने
मऱ्यो। त्यो हाम्रो घरदेखि माथिल्लोपट्टि थियो नि, मधु भन्ने।
गोपाल कि भन्ने।
मधु भन्ने, गोपाल भन्ने पनि मऱ्यो, मधु भन्ने सबै मऱ्यो अब।
त्यो बिचरा त्यो केटाहरू सबै आएकै हाम्रो घरमा पालेको त्यो।
सार्के भन्ने थाहा छ होला, सार्के भन्ने।
सार्के नाति।
त्यो हरायो।
हरायो, त्यत्तिकै निक्लिएन।
हजुर।
बिचराहरू तिनीहरू सबै आएर आएको थियो एउटा के को ज्वरो आयो।
रोकोटार पढ्दा होला फर्स्ट होइन, पहिला रोकोटार पढ्दाखेरि।
अलि ठुल्ठुलो अनि ठिक्क यहाँ एउटा बुढाको बिचमा राखेको त्यो भाइको त्यहाँको म त ज्वरोले साह्रो पऱ्यो कि यो दबाई खानु, यो दबाई तेरो चट्टै हुन्छ एकछिनमा भने स्वास्थ्य त्यो दबाई किनेर पनि गएको त्यो खुवाएको त जाति नै चट्टै नै जाति नै भयो। त्यहाँदेखि एकछिन झिटी टारेर माथि काँधे डाँडातिर गयो। त्यसै त्यसलाई पुर्याइराखेको त्यो यसले खान हुन्छ उठ्छ बेपत्तामा हावा लाएर उता इन्डियापट्टि चाहिँ बन्द हुन्छ आउनु आउनु यता।
ए, त्यति बेला त म माने डाँडा पढ्दै थिएँ नि, माने डाँडा पढ्दाखेरि त्यति बेला त म कति 8 वर्ष 9 वर्षको थिएँ, सबै थाहा छ नि मलाई।
त्यति
यो विद्युत चाहिँ 2-2.5 वर्षको थियो।
त्यसो
भुटानबाट आउँदा 2.5 वर्ष थियो अरे।
2-2.5 वर्षको थियो। म आएको एक साल नपुग्दा नपुग्दा त यता आएको नि त बालीको।
त्यहाँदेखि
अहिले यता त्यति बेला उतै थियो र तिमी त्यो भुटान उता आमाहरू?
अलिक ठुलोमा चाहिँ यहाँ
त्योभन्दा 8-9 महिना अगाडि चाहिँ उतै थिएँ म।
हो।
माने डाँडामा पढ्दै थिएँ, एक साल चाहिँ पढेँ। अनि त्यहाँ एलकेजी पास गरेर चाहिँ युकेजीको किताब थापेको थिएँ। त्यहाँदेखि त्यो झमेला चल्नु थाल्यो नि त, अनि इन्डियाको मान्छे हुँदैन भनेर चाहिँ त्यहाँदेखि चाहिँ बोजूले पढाइराख्नु भएको। त्यहाँदेखि नपुग्दै म यता बिमारी भयो कि, त्यहाँदेखि त भटाभट मान्छे खेद्नु थालेको नि त। सानो थियो।
सिभिलमा आउँदा पनि एकखेप त आएको होइन।
सिभिलमा पनि आएको नि, बोजू जाँदै पछाडि आएको म। त्यति बेला सानै थिएँ नि, कति 10-11 वर्ष योभन्दा सानो थियो होला।
ए डाक्टर बिदुर सुमन यहाँनिर
यहाँ त यो र मलाई पढ्दा पढ्दा
त्यो दुई
झगडा पर्ने अरे, मलाई थाहा हुन्थ्यो, झगडा पर्थ्यो अरे, हाम्रो आमाले कराउँथ्यो अरे भन्थ्यो,
भाइ कसको नानी हौ, खेलेको खेलेको कुदेको कुदेको छिचेको कुदेको अनि मेरो नातिहरूलाई भन्यो होइन बोजू सक्दैन कुदेको कुदेको
एल सेक्टर त अनि दुई भाइ त थर्काउनु नि,
खालि मार्थ्यो अरे भन्थ्यो।
कुदेको चल्लो।
मेरो पालि दुवैजना लौ गरेर एक दिन त बिचरी भन्दै थिएँ उचालेको जस्तो।
अब यो चाहिँ बाउले
ए बुबु झन्डै बिदुर भनेर मैले हेरेको।
यो चाहिँ कमलालाई दिनु, कमला भन्दै थियो हो।
ए के हो यो चाहिँ भनेको चाहिँ?
त्यो रोटीसँग खाने अरे होला।
यो रोटीसँग खाने ल खाऊ। ए खाऊ लैजाऊ। यो पनि लैजाऊ।
यो पनि इन्द्राणी यो
भित्रै छ। प्याकिङ गर्छ
काटी
लोकसभा भनेर सबै
यो बोजूलाई हो त्यसलाई राखिरहेको त्यो कहाँ थियो त्यो हिजो अस्तिको त्यहाँ राख ल।
पानी चाहिँ म त कति भयो त्यो तपाईँले ल्याएको नलानु ल।
म यो अनि यो लाँदिनँ म त्यो, किनभने उयो भएको रहेछ कि। ल
कस्तो
यो के भन्नु अरे आफू अचार
244 ए
आ पचर
यो दुइटै म
त्यहाँनिर तपाईँकोमा
म अर्को चाहिँ ठुलो म
उताबाट ल्याएको, मैले त्यहाँबाट ल्याएको। त्यो मेरो छिमेकी थियो कि।
बोजूले खाने।
हो, उनीहरूको पाहुनाहरूले नि।
ए, यो बोजूको। यसो गरेर ढोगी पनि हालिदेऊ न, त्यो राखेर।
यो।
सबै राखेर ढोग्दैन। अब पैसा कति छ? अब पैसा दिनु पर्यो नि मलाई।
बुझ्नु बुझ्यो।
मलाई पैसा दिनु पर्यो नि अब।
यो खान्छ, यो खान्छ, यो खान्छ, खाँदैन? अँ, खान्छ। खाएको छैन भने खाने कि नखाने?
सिक्किमको, सिक्किमको।
यति यति खाने भन्नु न।
अनि खाएको छुइनँ भनेको होइन, भाइले ल्याइदिएको।
अस्ति आएर केटाकेटी गयो कि, अनि पो यसरी ल्याएन रहेछ, आमातीहरूले अलिकति भन्छ।
डराएर ल्याउने।
पहिले पहिले ल्याउँथ्यो, त्यही सम्झना आयो नि।
यहाँको यताको।
अँ, ए बुबुले ल्याउनु पर्छ भारीमाथि भारी।
यो एक गिलास पनि बोक न, एउटा खान्छ एक गिलास।
यो कोरियर त टन्नै भयो।
टन्नै मेरो 8:30 चल्नु छ।
त्यो रक्सी लगेको।
लगेको तिमी खाँदैनौ, लगेको।
होइन, उनीहरूलाई।
ए, उनीहरूलाई चाहिँ तिमी त खाँदैन, खानु हुँदैन भनेर भनेको के र मबाट आउँदाखेरि?
हामी खाँदैनौँ नि हामी।
मदेखि आउँदाखेरि आमा चाँडो चाहिँ नखानु, खाने भने त म लाँदिनँ, प्लेनदेखि ओह्राली राख्छु भनेको होइन।
खाने उनीहरूलाई।
ए, खाँदैन अरे।
खाने।
त्यो खाँदैन अरे, त्यो खाँदैन अरे, त्यो भएर रोकेको। तिमी पनि खाँदैन भने त नखाइदिनु बस न।
भाइ उठेको ढोग्यो ऊ पुसाइहरूलाई, देप्पालाई ढोग्यो।
ज्ञानी छ है।
अगाडि त्यो रक्सी खानु झन् भात खान नमन्ने, त्यही रक्सी पनि त्यति खाइन, भात चाहिँ।
मेसीको लुगा खोइ, मेसी ओ जुत्ता, मेसीको जुत्ता खोइ।
आज मेसीको जुत्ता ओ आपालाई भन्नु।
नाना कहाँ जानु?
मेसीको जुत्ता।
म फेरि बजार जान आँटेको भाइ, सपिङ छ मेरो अलिअलि, त्यतै जान आँटेको म अहिले।
बजारतिरै?
हजुर।
मेसीको जुत्ता खोइ।
बेलुका आउनुहुन्छ नि?
म बेलुका आउँछु नि। अब म तल खाना खानु बोलाएको छ, म तल पुग्छु त्यसो।
कहाँ तपाईँको बहिनी?
बहिनी होइन, बहिनी घर माथितिर बोलाएको छ कि, त्यहाँ पुग्छु म। अनि अब बोजू हिँड्नु सक्दैन, म हिँड्नु पऱ्यो नि बोलाएकोमा। बोजूसँग चाहिँ बात मार्नु, बोजू हुन्छ नि।
यहाँ म ल्याउँछु।
अब एक दिन बस्दा भने नि बस्नुहुन्न अरे, भोलि गइहाल्ने भन्नुहुन्छ।
मम्मी, मम्मी, मेसीको जुत्ता।
आइरहनु न।
आउनु न।
अनि अहिले त मेसीको जुत्ता फेरि खै म लान्छु है, यता ल्याउनु।
राति परेको छ।
झोलामा लानु, झोला खोइ कहाँ म तल पो लगिदिनु पऱ्यो मेरो छोरालाई पऱ्यो, के साह्रो हौ न।
तलको बेबीलाई लगिदिनु।
मेसीको जुत्तै जुत्ता भन्नु त।
जुत्ता नलगाउनु।
यता ल्याऊ, यता ल्याऊ, यता ल्याऊ, यता ल्याऊ, यता ल्याऊ, त्यसो लुगा यता।
लानु छिटो लगाइहाल्नु, छिटो लगाइहाल्नु, छिटो लगाइहाल्नु।
यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु। हुँदैन, मेरो छोरा लगिदियो, नातिलाई दिँदा त गन्जन गरेर गरेर गर्नु।
छोरालाई लु, छिटो लगाइहाल्नु, छिटो। आमा।
ए, उसलाई जुत्ताको सेटमा त मिलाउनु खोजेको रहेछ।
जुत्ता पनि माग्दाखेरि मेसीको।
एउटा फोटो त खिच्दा नि माथि अन्त भेट हुन्छ भने तल आउनुहुन्छ बिहान, बस्नुहोस् न। बुझ्यो?
यहाँ फोटो खिचेको चाहिँ एउटा।
आमालाई राखेर खिचाउनु नि।
होइन, म भान्जा
बोजूसँग म भोलि बिहान खिचिदिन्छु।
भोलि बिहान।
भोलि बिहान खिच्दा हुन्छ, मसँग चाहिँ। त्यसो गरेर खिच ल मेरो।
यस्तो हुन्छ धारे।
त्यसो गरेर मेरो खिच।
यहाँ बस्नु बोजू। ए, बोजूलाई
आउनु नि भाइ यता।
चारैजना।
अगाडि।
बजार गएर आएको।
त्यो नाथो गयो भने मान्छे।
के गर्नुभयो?
पात्नु। पात्नु भयो बोजूले।
सुँघ्ने। यहाँ।
भाइको चाहिँ अलिक, दाजुको चाहिँ अलिक मजा भयो।
दाजु र भाइ, तिम्रो दाजु।
भान्जा। भान्जा।
भान्जा, यता, यता फर्केर, मेरो भान्जा, दाजु।
भान्जा होइन,
दाजु। पर गएर, यता अलिक पर, अलिक पर गएर खिच्छ, त्यसो भने तानिएन राम्ररी भने।
भयो, गानी बाप्ने। गानी गाडी भाडा साडी भाडा बाप्ने, भेट्नु मात्रै।
चिया खानु भन्नु न।
अनि हामाङने बाप्ने।
बाप्ने नाना, बाप्ने भयो, भयो, बाप्ने भयो, बाप्ने।
हामी यत्रो वर्ष भेट भएको।
अब भेट भयो नि त, अलि अनुहार हेरा हेर गऱ्यौँ, बोल्यौँ, यति नै हो। बाप्ने नाना, बाप्ने, बाप्ने। भयो नाना, भयो।
थाप्नुहोस् न।
फेरि आउँदैन अब, फेरि फेरि आउनु आउँदैन।
अब के हो के नि?
बडो बडो भेट
जन्मिँदाको जेठो कान्छ हुन्छ, मरणको जेठो कान्छ हुन्छ, अब हामी नै पो जाइजान्छौँ कि।
छोरो पो दिएको भाडा, नभए त के दिनु?
लु, छोरो दिएको अरे, लु, लु, धन्यवाद, लु, नाना यसरी नै बाहिर ल्याइदिनु।
अनि
होइन, म बिर्सिने।
यो नानी।
पर्दैन, पर्दैन, नाना, पर्दैन।
अब दाँत त बिक्ने होला नि।
ना, ना, ना।
बिचरा थाप्न याक्ने नि।
बापुला हेर्न, बापुला चामा छोडेर अब नाना कता हो अनि तानिरे। ल, ल, नाना, तपाईँलाई राम्रो होस्।
ल है, ल।
त्यो अब
100 वर्ष नाङ्नु, फेरि भेट्नु, अनि फेरि हामीलाई यसरी नै ल्याइदिइराख्नु।
फेरि फेरि।
फेरि याङ्गी थाप्ने।
सम्झना त छ नि, तर अब कहाँ कहाँ छ त?
त्यही त।
यो ठाउँमा छ, यो ठाउँमा छ, बिमार भएर।
हामीलाई त
फेरि यो मधेस पनि छोडेर उता लाग्यो।
यसो
त्यही त।
उता अब यहाँको जस्तो साह्रै बाहिर निक्लिने नियम छैन। अलिकति यो गाडीमा, नभए घरभित्र।
अनि नाना, ऊ युकेमा त अनि चौकीमा अब हामा
नाक पनि टोक्ने।
टोक्ने दाँत पनि किराले
टोक्दो।
टोक्ने नि दाँत त छैन। अब खतम भयो त। अब के टोक्छौ त अनि?
आयो।
यता फर्किनु नि
अब नमरिन्जेल त भेट हुइँदो रहेछ।
अन्त मरेन भने भेटिन्छ।
तर बिमारमा त सबै सम्झेको नि। यो बि कतिजना, तिनजना, चारजना, पाँचजना, कजना, सातजना, सातजनामा आठजना आफ्ना आफ्ना नै। अब त्यो भदाइ चाहिँ गयौँ, दाइलो थिएन पनि त।
ए।
त्यो चाहिँ भेटिएन। अब यो नातो गोतोहरू हाम्रो जेठी छेमाको नातिहरू पनि छ, कान्छी छेमाको नातिहरू पनि छ।
यहीँ?
यहीँ। यही आयाबारीमा त यो सिभिल गाँसिएको छ अगाडिमा।
ए।
कान्छी छेमाको नाति एउटा साइलो जेठा, अनि हाम्रो एउटा भतिजै छोरा अमेरिकन गएको नि, 6 महिना, 7 महिना त्यो गयो।
के बिमार भएर मर्यो?
बिमार केही पनि थिएन, ए गानो थियो कि एकदम गाने थियो। त्यत्तिकै त्यत्तिकै खुट्टा दुख्न थाल्यो, त्यही निहुतो। अनि मेडिकलमा पुऱ्याएको, मेडिकलमा 18 तारिक चाहिँ बस्यो। अनि
जेठा छोराको चाहिँ छोरा हो? यति एउटा हो?
दुई भाइ छ कि।
ए।
कान्छा चाहिँ फेरि कुनै कता छ, टाढा छ, फरक फरक। आमासँग ऊ अघि
उनीहरू
एउटा छोरा अनि हामी चाहिँ पछि लास्टमा आएको, अनि भेटै भएको छैन। 8 घन्टा लाग्छ भन्छ, यता आउँछ आएको बेला।
जाँदा? त्यो चाहिँ नानी छैन? नानी छैन?
दुईटा छ।
छ, खोइ त?
स्कुल।
छोराहरू छ।
स्कुल।
अनि अमेरिकादेखि आएको नि तिमीहरू?
म नेपालबाट, यहीँबाट, शिविरबाट, शिविर।
शिविर क्याम्पमा छौँ भने।
शिविरै छौ तिमीहरू?
शिविरमा
अमेरिका गयौ न? यो पनि गएन।
तपाईँ आउनु भएन भने, तपाईँ आउनु भएन।
अब प्रोसेस के अब भयो भने जाने हुँदा हुँदै हामीहरूको साटोमा अरू अरू लग्यो नि त।
गयो भने अनि त्यस्तै हुने। हाम्रो छोरा पनि नमानेर गएन।
तपाईँ जानुहुन्न?
म 3 वर्ष बसेर आएको, म जान्न है। मलाई मन परेन, खानेकुरो मिलेन, भएन,
छोरीन।
खानेकुरो राम्रो भएन, मलाई मन परेन बस्नु। अनि आफ्नो यस्तो राम्रो घर बनाएर बसिन्छ, म मरिसकेको घरमा बस्नुपर्छ, अर्काको घरमा भाडा तिरेर बसिनँ।
खानेकुरा मन परेन।
3 वर्षपछि आएँ। छोरीहरू त छोरीहरू त उही जग्गा के
छोरी छ।
तपाईँलाई त मैले कति खेप लगेको नि घर, मैले यस्तो समाउँदै पुर्याइदिएको थिएँ नि घर पहिला पहिला।
कहाँबाट
चिया खाँदा, यस्तो चिया खाँदा, चिया खाएर।
समायो मार्थ्यो भनेर
चिया खाएर क्या त लड्दाखेरि मैले बोकेर पुर्याएको होइन घरमा।
थाहा छैन है मलाई त। म त्यसरी कहाँ लड्ने गरी खान्थेँ मार्थेँ हौ।
एक खेप राति उदी मैले पुर्याएको होइन, राति क्या त कस्तो भएर सुतिरहनु भएको थियो।
कहाँनिर सुतेको थिएँ
जे एलमा L3मा।
थाहै छैन मलाई, त्यो त बिर्सेँ त।
बिर्सिहाल्नु त हुन्छ त्यति बेला।
म त पाखा त्यसरी मातेर बसेको जस्तो लाग्दैन।
बुढो थियो कि बाजे तपाईँले जिस्काएर हाँस्थ्यो बिचरा, ऊ पनि साथीहरू।
सम्झी भन्थ्यो नि बुढाले, सम्झी भन्थ्यो।
तपाईँलाई सोधेको सोधेको थियो, उता आएर गएन रहेछ, म त जानुपर्छ होला भन्दै हुनुहुन्छ।
अनि ऊ चाहिँ अमेरिका गएको
अब जानुहुन्छ, अब एक दुई दिनमा गइहाल्नुहुन्छ।
रह्यो हौ, जाओस्
भेट्नु यसो।
डुल्नु आउनु भएको 28 दिनको, अब धेर छैन, अब 6 दिन हो कि कति दिन मात्रै छ।
एक डुल्न आएको अनि जान्छ।
अब शनिबार लारुम्बा गएर अनि यहाँबाट बुधबारतिर बाटो लाग्छ होला।
कोसँग जानु, कोसँग जानु बुढी मान्छे?
कान्छी छ्यामा आउनु भएको छ नि त, कान्छी छ्यामा, कान्छी छ्यामा हुनुहुन्छ, काकीहरू हुनुहुन्छ, जानुहुन्छ।
ए
अहिले देवरको बुहारी पनि आएको छ।
5जना आउनु भएको छ सबै गरेर।
अनुहारमा के निस्केछ नि आमा, के निस्केको त्यस्तो हो
अझ छैन।
यो यस्तै थियो पहिल्यैदेखि नै।
पहिलेदेखि? यो मान्ने पनि छ,
यो उसले जन्मिँदै भगवान्ले ल्याइदिएको यहाँ चालहरू फोटोहरू।
यता नि काले काले त्यो त कोठी होला होइन? फोटो खिचेर यसले तमास गरेर
भिडियो भिडियो
भेट्यो भने क्या बोलेको बात मारेको।
दाँत त तिम्रो पनि छैन, दाँत त छैन।
एनदर भिडियो बनाउनु अहिले
होइन, मैले खाटेँ।
यति मात्रै छ, यति हो,
त्यसलाई त्यो दिने
सबै निकालेर खाएको, कुहेर नि दुख्यो कि डाक्टर जाँदै निकालेको।
नै त मैले
तपाईँ त आनन्दले हिँड्नु हुँदो रहेछ त, लट्ठी नटेकी किन?
के को लट्ठी टेक्नु पर्यो अहिले? लट्ठी टेक्नु थाल्यो, हात पनि पक्रेर आफै खान्छु।
अनि भर्खर 84 त पुग्नु हुँदो, 84 होइन 85।
84 पुगेर 85 लाग्यो,
ए
ए दिदीहरूले पकाएर खानुहुन्न, एक्लै पकाएर खानुहुन्छ किन?
आफै पकाइ खान्छु। उनीहरूले कतिखेर पकाइ खान्छ, के मलाई कतिखेर मनपर्छ त्यतिखेर पकाइ खान्छु। अनि
अनि भोलि पर्सि नसक्ने भएपछि
नसक्ने भए त जति जसरी त्यो उति मिल्दै बस्नु पऱ्यो।
त्यसो नि अब बाजे ल्याउनु पर्छ होला एउटा।
के को बाजे ल्याउँछ?
अनि एक्लै रहेछ नि, बाजे ल्याउनु पर्यो नि।
के को एक्लै त बस्नु छ, एक्लै जन्मेको एक्लै मर्नु पर्ने हो, के को साथी खोज्छ?
अँ
त्यो त जोगाडको लागि नि ल्याएर नानी बनाउनु ल्याएको पो त साथी त
अँ फडाङ फुडुङ हो, यस्तो हो त।
आफूले पछि के गर्ने त के गर्ने?
तपाईँ जस्तै अलिक हट्टाकट्टा ल्याउनु पर्छ नि त।
पर्दैन, चाहिँदैन हामीलाई। मेरो बुढा मरेको 32 वर्ष भयो, शिविरमा आएकै एक शिविरमा आउने बित्तिकै एक महिना मरिगयो नि त।
शिविरमा आएकै बेला मरेको रहेछ।
दम बढ्ने बिमार थियो,
पहिले जति बोल्नु छोड्नु भएको छ नि, पहिले त साह्रो बोल्नुहुन्थ्यो।
माथि उति बोल्छ नि बेसी। रक्सी खाएको, रक्सी चाहिँ अनि खाएको।
अँ
अहिले खानुहुन्छ कि खानुहुन्न?
मैले रक्सी ढुक्कै खान्थेँ, अहिले पार्नु सक्नु छोडेको छु। बुवाले बनाइन्छ बेला खान्छु। अहिले रक्सी सकेर जाँड खाँदैछु। जाँड खाने खानु दिगदार हुन्छ कि रक्सी साह्रो।
छोरी पनि थियो,
छोरी चाहिँ अमेरिकै छ, दुईवटा अमेरिका छ, एउटा भोटे गाउँ छ, तिनवटा छ, तिनवटा मरिगयो।
अन्त उता छ। ए
छोरा यति एउटा हो।
हाम्रो छोरालाई के अनि त्यो अब एउटा सानोले सोमदिनी पनि हो। त्यो सोमदिनी उहाँ अमेरिकन आएको थियो, अमेरिकनदेखि फेरि नेपाल नै घुमेको छ अरे भन्दा कसले भन्यो त्यसो? उहाँ अमेरिकनदेखि नेपाल घुम्यो अरे। अनि यहाँ मान्नु कसलाई हुन्छ अब यता गए।
ल के गर्ने हौ?
अनि उता
बिचरा भेट्नु भनेर आउँछ हेर।
होइन, आउँछ भनेर सुनेको
यहाँ
85 वर्ष पुगे सीमा भनेपछि त्यहाँ छैन।
कति वर्ष भयो?
के को 85 हो, 93।
थुप्रो भयो नि,
93 अनि
थुप्रो वर्ष भयो।
अब पाएको भयो।
बाँचेको पो त।
अब बुढो भयो।
अब आँखा नचिन्ने भइगएछ।
आँखा त अझ देख्नु पो।
औ जनताले
जान्छ अरे, म त अलिक बुढो, मभन्दा अलिक तन्ने रहेछ।
हो त
अनुहार त यस्तो राम्रो रहेछ है,
Messi.
छैन नि अहिले त बन्द
भरिलो छ नि, अनि
यस्तो राम्रो,
मसिन भएर
सेतो भयो।
आँखाहरू पनि राम्रो छ।
अलिअलि फेरि
Namaste.
खै मलाई नमस्ते।
गाउँमा जाने र ठाउँमा नि चामा मेन्चामा लुच्ने कि गानुको निउमा
अँ ए अँ अँ अँ
Neymar.
पुरा यता नि हो, पछाडि गानो निक्लियो त।
ए ऊ सुँगुर लाप्पा गानोले त यता मलाई खालि गानो यहाँ लाग्छ,
त्यो
त्यो त
त्यो ढाडमा।
आमै नाम्मीले भन्छन् ढुङ्गा इँटा
बाघ पो त, बाघ बाघ हेर बनाउँछ त बाघ भालु।
त्यो चलाउनु।
इँटाले बन्द यहाँ थिच्यो, अनि यता सोह्रो कि यता सोह्रो ए
उसको बर्थडे खाएको सानो थियो, अहिले यत्रो भयो नि।
होइन, उसले त गानो मेरो यो ढाडमा त छ त, भुँडीमा होइन, यो ढाडमा।
हो। त्यो फेरि
मेरो त्यस्तै छ त, यस्तो गर्नुपर्छ।
गानो भयो नि, मेडिकलमा लाग्यो। अब त्यो कालीहरूले
होइन होइन होइन
दबाई त दिइहाल्थेँ।
नाम दबाई त दिन्छ, त्यो मसिनो चानाको दबाईले नहुँदो रहेछ नि त,
होइन होइन, यहाँ हो यहाँ।
हुँदैन है, मैले पनि त्यो पर उमा गएन भनेर पछ्याएर त हुँदैन।
Panda.
हुँदैन। बुढी छैन
अलिकति
बरु
यो
फटिङ्ग्राले टोकिदिएछ,
हो त्यसरी थिच्नु चाहिँ बरु त राम्रो हुन्छ।
ढुङ्गा त्यो मुखमा आउँदैन।
अलिक तातो बनाएर झन् राम्रो हुन्छ। यसो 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 मजाले यसरी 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 गरिदियो भने त
तातो। अनि फेरि यो त्यसरी मारेर अनि यहाँ त छ नि, हो त्यसो गऱ्यो भने त अलिक
रुँदैन नि।
अलिक के अलिक गुजु जुजु पो गर्छ है। त्यसो गरेपछि चाहिँ सन्चो हुन्छ।
हो।
हो नि, म त्यस्तै छु त्यही ढाडमा ढाडमा।
त्यो त यो दुखेर फेरि म पछारिएको कि यसो यसो पछारिएको, फेरि रुखदेखि पछारे त्यो
त्यहाँदेखि राख्यो होला दोकानमा सुइसुइभरि
त्यो
त कहाँ कहाँ आमै यता यता यिनीहरू चल्दैन। अनि यो यता पछारिँदा त्यो मान्छे त ऊ नचल्ने भइगयो नि।
होइन यो अँ
हाम्रै देवरको छोरा ऊ कालियासँग छ नि, मिल्छ नि उनीहरू बुझ्नु न।
अँ अँ
उसले ल डेमो तिमी यहाँ राखेर के गर्नु हामीले, त्यो कोरोना दबाई रेसन आएको थियो नि हो त्यति बेला, लु
अँ अँ अँ
हात हल्लाउँदा चाहिँ देख्छ नि।
मेडिकल जाने, मेडिकल बन्द, एउटा साथी यसो पनि बन्द, के गर्नु भयो।
ए अँ
अनि अब पुऱ्याउन तर गाडीमा म रहेछ कि कान्छीले आमा छोरी दुवा चाहिँ मक्सा चाहिँ त्यत्तिकै एक वर्ष यता उनीहरू बसिने, ए यता एक वर्ष पनि बसेन होला।
ए
नेपाल पुलिस रहेछ खो एक वर्ष आएको थियो गएको गएको गएर अर्को बिहा गरेको छ अरे।
अँ ए
एकचोटि उसले पनि पुग्नु त्यो कान्छीले पनि। अनि आमा एक्लै अब अगाडि न बिहान रहेछ, जग्गा बसा त्यो उन्डो मुन्डो अलि खोसिराखेको रहेछ ऊ आफैले।
अँ
ऊ आफैले फेरि एक साल्टो साइला साइली आएको थियो, आएको चाहिँ साइला भनेमा नामे यसो
छैन।
खाने रहेछ कि।
अँ
अनि खाएर खाएर नानाले आमा खालि होम्बिए, अनि होम्बिए सक्दैन अब बासो मारामे चिको नानी नाराने
मलाई त आया भुइँमा पो बस्नु मन लाग्यो है, धुवाँ दुखेर।
भुइँमै बस, म चाहिँ
के हो ढ्याङ ढ्याङ आउँछ।
भुइँमै बस्नु। ए म त
खोसामै गर्नु
म त जाइले घरमा त भुइँमा सिमेन्टीमा भ्यात्तै बस्छु।
म त बसेपछि उम्रिन्छ।
कान्छीको कान्छीले रोक्दैन आम्बाइनी सुङ कबिजु ए चुप्चनेरो अचेल सिम्बान
ए ए
नरोस्ने को नि हौ अब छोला नि याक्ले हुँदा त पुगेको थिएँ।
यहाँ नि भन्नु
अब सक्दैन नि रोज।
सक्दैन, भएको चिन्दैन।
खोज्छ फर्म लगाइहाल।
ए कसैले फोन गरेको नभए त मलाई त के थाहा नि। आनन्द गाबो आनन्द बर्खा लाखेरि त्यो आधी काट्नु मकै भात मकै सुकिगयो हाम्रो त अस्ति नै मकै अब के लाउनु त्यस्तै हिलो कस कस छ।
यसपालि
हामी त पानीले डुबिसक्यौँ अब
मकै पाक्नु त होइन, फल्नु नपाई पानी आएर त्यतिकै जमेर मरिगयो।
यसपालि त।
राम्रै सन्चो सुविधा नै होला नि।
अहिलेसम्म त सन्चै छौँ,
ठिक ठिकै छौँ।
ठिक ठिकै। अब अलिअलि त दुख्छ नि। बिहान म बिसन्चो लागेर चामा खानु मन नलागेर कति दिन यस्तो भइसकेको छु घटेर।
ए
चामा भनेको हेर्नु कि मलाई लाग्छ।
छैन, यहाँ चाहिँ अनि अब पुग्नु पर्यो भने अब यिनीहरू धेरै वर्ष भइसक्यो, उनीहरू त्यत्तिकै रोकिएर गर्ने के उता जान्छु के जान्छु भनेर तिहारमा र केही न केही अनि भेट गर्न सिनामीले फोन।
दर्शकवृन्द, तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, दृश्यमा देखिराख्नु भएको छ, यो चाहिँ बेलडाङ्गीमा रहेको हाम्रो किराँत माङहिमको दृश्यहरू हो।
सबै मुन्टी किन बनाउँछ?
यहाँ चाहिँ हामीले 25-30 वर्षसम्म हामीले चाहिँ यो खालको सङ्घर्षहरू हामीले भोगेर आएको थियौँ। चर्खा भयो के के, अब यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ दृश्यहरू। यहाँ सजाएर बनाएर निर्माण गरेर चाहिँ यहाँनिर राख्नुभएको रहेछ।
यसलाई त मेरो आमा
यो चाहिँ एकदम अब आउने पुस्ता, नयाँ पुस्तालाई को लागि पनि यो एउटा के अरे
नि हेर्नु पर्छ यसको पछाडि छोराकोमा पर्दैछ नि
एउटा महत्त्वपूर्ण यो शालिगहरू हो। किनकि हामीले चाहिँ हाम्रो बाजे बोजू, हाम्रो आमा बाउले चाहिँ यस्तो यस्तो गरेर क्याम्पमा भोगेर आएको रहेछ भन्ने कुरो चाहिँ नयाँ पुस्ताहरूले पनि यो एकदम जानकारी हुन्छ यो पछाडि।
ढुङ्गा।
र यहाँ आमालाई चाहिँ नातिनी बुहारी, सानो नाति पनाति भनौँ न चाहिँ लिएर आमा खास अब विशेष चाहिँ आमाको लागि चाहिँ त्यहाँ माङहिममा अब यो लारुम्बाको चाहिँ अब यो माङहिम चाहिँ सेकेन्ड लारुम्बा भनेर पनि बुझ्न सकिन्छ। अब वृद्ध आमा बुवाको लागि चाहिँ यहाँ अब माथि जानु नसक्ने आमा बुवाको लागि चाहिँ यो रहेछ।
गुरुको माङ्गेन है।
ए होइन
ए उठेर उठेर
यो चाहिँ माक्साको माङ्गेन है, उहाँ बोजूले गरिदिँदै हुनुहुन्छ है यो चाहिँ।
हो नि फुल समाएर ल आज यो मैले यो कलश यसरी यो माङ पुग्लो माङहिममा चढाएको छु। यो चाहिँ माथि माङमा पुगोस् है सेवा सदा दिन जसरी यहाँ बिहान सदा दिन यहाँ दैनिक बिहान बेलुका सेवा जब हुन्छ मेरो सेवा पनि लागोस् भनेर जहिलेसम्म यो जुन घाम रहन्जेलसम्म मेरो यो ज्यान बिहान बेलुका सेवा गर्दाखेरि मेरो सेवा पनि माथि पुगोस् भनेर सम्झेर सेवा गरौँ ल।
राम्रो होस्, माथिसम्म चिताको पुगोस् भन्नु।
फुलै अघि कता पुर्याउनु भयो? खै फुल?
हातमा बोक्नलाई टाउको।
ल।
यहाँ चढाउनु।
तपाईँले नि यसो उहाँले सक्नुहुन्न होला, यसो सेक्नु।
यहाँ चढाउनु।
महावती यसो
महावती।
यसो गर्नु त, यसो अनुहारमा यसो गर्नु।
सेक्नुहोस् ल, उहाँलाई रोग व्याधि सबै शान्ति भएर
राम्रो होस्, रोग नलागोस् भन्नु।
यो पनि बोजूले
नाति नातिसँग सुख शान्ति होस् सबै परिवार।
ए बोजूकै थियो नि।
हुन्छ, अब कहिले कोटेर।
बोजूकै पैसा।
यहाँ राख्नु, यहाँ।
यो चाहिँ दर्शकवृन्द बेलडाँगीमा रहेको माङहिम हो। तपाईहरुले दृश्यमा देखिराख्नु भएको छ। यहाँ हुनुहुन्छ हाम्रो लक्ष्मण भाइ, उहाँ पनि ठुलो सेवासेवा हुनुहुन्छ।
अब टीका लाएर हामी पर फेरि गुरु भेट्न
अनि उहाँलाई पनि यही भिडियो मार्फत उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले त्यहाँसम्म ह्यान्डल गरेर सहयोग गरेर त्यहाँसम्म पुऱ्याएर चाहिँ त्यहाँ सहयोग गरिदिनु भएकोमा।
हुन्छ, राम्रो जानुहोस्, राम्रो शुभ यात्रा, तपाईँको रोग बिमार नहोस्, नाति नातिनाले राम्रो सेवा गरोस्, तपाईँको आशीर्वाद।
हस् भन्नु।
हजुर,
हुन्छ।
लट्ठी ल्याइदेऊ बोजूको जान्छ।
बुबु, चायाङ चाहिँ यसो अलिकति लाँदा हुन्छ।
अब
चायाङ त त्यो उयो सबै लाँदा हुन्छ न, ऊ खानुपर्छ कि यो चायाङ नि ऊ त्यो प्लास्टिकमा लाएर
खानुपर्छ यो लगेर।
यो शिर चामल भन्छ।
ए अँ नि, यो त पकाएर आयुको हो नि त।
पकाएर खानुपर्ने चाहिँ।
होइन, त्यसो नगर्नु।
यो चाहिँ एकछिन ल, यो नि बोजूले उठाएर यहाँ यता दिनु त यो।
यो चाहिँ यो होइन, यसो गर्नु नि, उहाँलाई छुनु लाउनु कि अनि सक्नुहुन्न तपाईँले यसो यो घुमाएर मण्डप एक फन्को घुमाएर उता यो यसो माङहरूलाई देखाएर नि चढाउनुपर्छ ल। छुनु त
सक्दैन होला बोजूले, सक्छ?
म सक्छु।
सक्छ।
उठाउनु।
होइन, घुम्नुपर्छ फेरि।
बोजूले गऱ्यो भने राम्रो हो नि।
यो बाल्नुहोस् त उयो।
ला मरेछ काका यो।
अनि म।
एकछिन त अहिले होइन।
कक्रिने भयो।
लु बोकेर हिँड्नु, यहाँ घुम्नु।
बोजूले त सक्नुहुन्न।
बोक्ने अरे आफै।
सक्नुहुन्छ होला। बोक्नु त
ल बोक्नु त सक्नुहुन्छ?
सक्छ, सक्नु त।
एक फन्को चाहिँ
लु आउनु, घुम्नु एक यहाँ राउन्ड। यता यता यता
होइन, घुम्नुपर्छ, घुम्नु।
सक्नुहुन्न, तपाईँले बोक्नु, तपाईँले बोक्नु।
लु घुम्नु।
लु
तपाईँ अगाडि आउनु त।
यहाँ समाउनु यता। अब सिधै जानु काका।
होइन, एक राउन्ड घुम्ने होला नि।
हुन्छ, अब सिधै भित्र पनि मण्डपमा पनि।
अर्को हातले पनि समाउनु। यहाँ घुम्नु पर्यो।
उहाँको नाम त के हो भने?
आइतला सिराई।
लासारी सेवा
होइ होस् न,
माऱ्यो
के भयो?
ए माऱ्यो कि माऱ्यो।
मारे मारे मन्त्र पनि छ भने
मान्छे त
खै मलाई पढ्नु आओस् भनेको।
मलाई पढ्नु आओस्,
म छिट्टो अमेरिका जान्छु,
हो।
छिटो अमेरिका जान्छु।
ज्ञानी होस्।
उहाँ अमेरिकाको आपासँग
ज्ञानी होस्,
अनि हात त्यसो गर्नु हुँदैन नि।
छिटो भेट्नु पाऊँ भन्नु पर्यो,
आपा बोजूहरूसँग छिट्टो भेट होस्,
आपा बोजूसँग छिटो भेटोस्,
भेट्नु पाऊँ।
म सकसके नहोस् है भगवान् भन्।
भेट्नु पाओस्। भगवान् म चकचकिनु भयो।
म्यामहरूले पढाएको छिट्टो आओस्,
म्यामले पढाएको छिटो आओस्।
अहिले कतिमा पढ्दैछौ भन त?
युकेजी
अब अर्को पालि वानमा जाओस् भन।
युकेजी।
अर्को पालि वानमा जाओस्।
ल ठिक छ, ल ठिक छ। ज्ञानी हुनुपर्छ नि त।
मलाई ज्ञानी बनाउनुहोस् है भगवान् भन।
भगवान् मलाई ज्ञानी बनाइदिनुहोस् ल।
आँखा त त्यही हेर्नु हुँदैन नि। कति ज्ञानी हो मेरो नानी, हल्लिनु हुँदैन, हल्लियो भने नि भगवान्ले देख्नुहुन्छ नि। बोजू नाति खुब मिल्नु भयो है। बोजू
निन्द्रा लागेको।
निन्द्रा आएको
निन्द्रा लाग्यो।
भाइलाई निन्द्रा लाग्यो भन्नु।
मलाई त निन्द्रा लागेको नि छैन।
अब हेर्नु हुँदैन
निन्द्रा होइन।
ध्यानमा बसेको भाइ, ध्यानमा बसेको हो कि नि त? ध्यानमा बसेको भन्नु पर्यो नि त।
हो नि भाइ।
हो,
गुड।
खै मलाई शक्ति दिनुहोस् है भगवान् भने।
भगवान् मलाई शक्ति दिनुहोस् ल।
हाँसेर भन्नु हुँदैन।
खै हाम्रो बोजूहरू राम्ररी अमेरिका पुगोस् भन।
हाम्रो बोजू राम्ररी अमेरिका पुगोस्।
ठाडो ठाडो हुन नि ड्याडीले भिडियो गर्दैछ। अलिक ठाडो ठाडो हो न।
चाहिन्छ, पनि हल्लाइदिनुपर्छ।
यो खुर्मिन्छ त्यो माथि त्यो यो माइमाङको पल्लो छेउमा हेर्नु ल।
यो पक्रिनु पर्छ ल। यो चाहिँ तपाईहरुको शिर उठाइदिँदै हुनुहुन्छ, शिर उठाइदिँदै हुनुहुन्छ। अब मान्छेको शिर ढल्यो भने सन्चो हुँदैन अरे।
बोक्नुपर्छ अरे भाइ। यसरी ऊ बोजूले यस्तो।
ल दर्शकवृन्द, आजको यस भिडियो चाहिँ धेरै लामो 60 मिनटकै भएको छ, त्यही भएर 60 मिनटकै भएको छ। तपाईहरुले सिरियली हेरेर मनोरञ्जन लिनुहोला भन्दै आजको यस भिडियोलाई यतिमै इन्ड गर्न गइरहेछु। फेरि अर्को भिडियोमा हामी भेटघाट हुनेछ। त्यतिन्जेलसम्मको लागि बाई बाई।